झुन्डले ठुलो एउटा र्याली निकाल्यो भन्दैमा आज डराएकै हो त।
आज सडकमा 10-15 हजार मान्छेको जुलुस लिँदा हामी किन तर्सिरहेका छौँ भन्दा हामीसित त्यही फोहोर छ, त्यहाँ कमजोरी छ, हामीले बदमासी गरेका छौँ, त्यसकारण हामी डराइरहेका छौँ।
नेपाली काङ्ग्रेस जति कुरा गरे पनि आज सेलाएको जस्तो छ, आज अरूको मुख ताके जस्तो छ। यो परिस्थिति कदाचित हुँदैन।
इनर्जी हुन पर्यो नि, मुलुक बनाउने, मुलुकमा लड्ने, देश बनाउने इनर्जी हुन पर्दैन। यत्रो संविधान बनायौँ, महिला भन्यौँ, जनजाति भन्यौँ, दलित भन्यौँ, भागबण्डा पाएपछि आफ्ना मान्छेलाई ल्याउने त संविधान भयो नि। सधैँ हामीलाई पर्खिन्छ समाजले, समयले पर्खिन्छ। त्यसकारण बोल्न पर्यो जनताको बारेमा। आज म दुखी छु, नेपाल छ, यति धेरै प्रधानमन्त्री बने, मन्त्री बने, नेता बने, न जलन हस्पिटल बनाउने यिनले माग गरे, न यिनले त्यो पीडित व्यक्तिहरूलाई देखे। हाम्रो नेता जस्तै त उनले हुक्ने शक्ति के हो के थाहा छ र? हामीले जसले हामीलाई आँखा खुलायो, जब उसैको हामी सम्मान गर्न सक्दैनौँ भने हाम्रो सम्मान कसले गर्ने? बीपी कोइरालाले राजासित प्रस्ताव गर्नु हो, एउटै देशभरि एउटै चिन्ह देऊ र वर्गीय सङ्गठनको सदस्यता हटाइदेऊ, लिनपर्ने बाध्यता हटाइदेऊ, हामी चुनावमा भाग लिन्छौँ। मानेन, अहम गरे, घमण्ड गरे, अन्तत के भयो? नेपाल गणतन्त्र बनिगयो। त्यस कारणले एकले अर्काको विचारको सम्मान गरौँ। आज देश यो अवस्थामा छ, बीपी कोइराला भनेको छ, गिरिजाप्रसाद कोइराला भनेको छ, कृष्ण प्रसाद कोइराला त भुल्यौ भुल्यौ सिद्धियो भनिरहेको छ। त्यसमा चढेर हामी अगाडि जान खोजेका छौँ, तिनका नाम लिएर पद लिन खोजिरहेका छौँ, तर तिनी कहाँ हराइरहेका छन्? गिरिजाप्रसाद कोइरालाले देह त्याग गरेको घर आज सुजाताजीले बेच्नु पर्यो नि। नेपालको राजनीति गर्नेहरूले, इतिहास पढ्नेहरूले संसारमा कुनै त्यत्रो ग्रेट मान्छे मरेको ठाउँको घर बेचिन्छ? हिम्मत गरेन। गिरिजाप्रसादको घर हामी फर्काउँछौँ, सुजातालाई समस्या परेछ, हामी चन्दा उठाएर त्यो घर ल्याउँछौँ भनेर भन्न सकेन। तब पो इतिहासको प्रतिनिधित्व हुन्छ, इतिहासको गौरव हुन्छ। त्यसकारण हामीले फरक तरिकाले सोध्नुपर्छ साथीहरू।
राजालाई 2007 सालमा हामी नेपाली काङ्ग्रेसले काँधमा राखेर राजधानी काठमाडौँमा ल्याएका हौँ। आज कसैले सानातिना जुलुस निकाले, अलिकति कसैको जुलुस ठुलो हुन भन्न बित्तिकै मुलुकमा के अप्ठ्यारो हो त, के परिस्थिति हो त? आज किन भन्न सकिरहेका छैनौँ? आज त्यो के कारणले भइरहेको छ? आज कसले चलाइरहेको छ? किन यो स्थिति आयो मुलुकको? देशको राजनीति अत्यन्तै गोलमाल अवस्थाको छ। वास्तवमा मलाई भन्नुहुन्छ भने मैले धेरै बुझ्न सकेका छैन आज के भइरहेको हो त, आज मुलुकको स्थिति के भइरहेको छ, आज त्यतातिर हामीले सोच्ने कि नसोच्ने, डराएर पुरा लुकेर बस्यौँ भने भोलि पार्टीभित्र पनि हामीलाई टिक्न गाह्रो हुन सक्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
एक सक्षम नेताको रूपमा उहाँलाई हामीले देखेको पनि हो। उहाँ वास्तवमा नेपाली काङ्ग्रेसको पार्टी सभापति मात्रै रहनु भएन, वास्तवमा उहाँले देशको नेतृत्व पनि तीन तीनचोटि के भने क्रान्तिकारी परिवर्तनका लागि उहाँले चाहे 7 साल होस्, चाहे उहाँले 62 63मा, चाहे उहाँले 46 सालमा होस्, चाहे 42 63मा होस्, उहाँले एउटा उल्लेखनीय भूमिका देखाएर नेपालको राजनीति कसरी जान्छ भन्ने कुरा आफ्नो पार्टीलाई मात्रै होइन अरू पार्टीलाई पनि साथमा लिएर हिजो वास्तवमा कम्युनिस्ट भन्न बित्तिकै के हुन्छ भन्ने परिस्थितिलाई पनि वास्तवमा बहुदलीय व्यवस्थाभित्रै राखेर अगाडि बढाउने त्यत्रो नेता र भूमिका उहाँले निर्वाह गर्नुभएको व्यक्तित्व पनि हो। अझ मलाई लाग्छ जो माओवादीको जो 10 वर्षको जो यिनीहरूको त्यो बेलाको एउटा कार्यक्रम थियो, जुन तिनीहरूले युद्धमा देशलाई घुमिरहेका थिए, त्यो बेला गिरिजाप्रसाद कोइराला जस्तो नेतृत्व नभएको भए यो मुलुकमा धेरै ठुलो अझै क्षति पुग्ने थियो र आज मुलुक कुन अवस्थामा हुन्थ्यो भन्ने कुराहरू भन्न पनि गाह्रो छ। त्यसका परिस्थितिमा ती वास्तवमा के भने यो जो सत्ता एउटा के बन्दुकको नालबाट आउँछ भन्नेलाई पनि सत्ता के भने ब्यालेटबाट आउँछ, मतपत्रबाट आउँछ भन्ने कुरा सिकाउन लगाएर तिनीहरूलाई मतपत्रमा आउनेका लागि पनि शान्ति सम्झौता मार्फत एउटा के भने त्यसमा पनि उहाँले सम्झौता गराउन अत्यन्तै सफल हुनुभएको परिस्थिति पनि हो। त्यसैले अहिलेको देशको शान्ति सम्झौताको अवस्थालाई हामीले हेर्ने हो भने त्यो बेलाको शान्ति सम्झौता गिरिजाप्रसाद कोइरालाले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि मिलाएर आफ्नो अनुकूल नेपाली काङ्ग्रेसको अनुकूल गरेर हिजो वास्तवमा 10-10 वर्ष युद्धमा होमिएकाहरूलाई पनि सभामा ल्याएर सिग्नेचर गरेर एउटा परिस्थिति देखाउने नेताको रूपमा पनि देखिनु भएको छ। आज गिरिजाप्रसाद कोइरालाले साना ताकतले विघटन भएको प्रतिनिधि सभा, त्यो पनि राजा ज्ञानेन्द्रैबाट के भने संसदको पुनर्स्थापना गरेर विश्वमा विरलै हुने इतिहास एउटा कायम गरेर आज राजनीति यसरी चल्न सक्छ। असल नेतृत्व भएमा गएको सांसद पनि पुनर्स्थापना हुन सक्छ, गएको परिस्थितिलाई पनि ठिक ठाउँमा ल्याउन सकिन्छ भन्ने कुराको आज वास्तवमा नेपालका सबै राजनीतिक दलहरूदेखि आज नयाँ पुस्ताका लागि पनि संसदको स्थापनाको अत्यन्तै ठुलो वास्तवमा के हो भने त्यो देखिएको परिस्थिति पनि हो। आज म भन्न चाहन्छु, गिरिजाप्रसाद कोइराला यति मात्रै होइन, आफूलाई परेको बेला, आफ्नो पार्टीलाई परेको बेला राजाले जुन 62-63मा ज्ञानेन्द्रले धेरै कुराहरू गरेर जानुभयो, ज्ञानेन्द्रलाई उहाँले भन्नुभयो, राजालाई 2007 सालमा हामी नेपाली काङ्ग्रेसले काँधमा राखेर राजधानी काठमाडौँमा ल्याएका हौँ। यति राजालाई हाम्रो काँधमा बस्ने मन छैन भने राजा हाम्रो काँधबाट झर्दा हुन्छ भन्नुभयो। नभन्दै हेर्नुहोस्, जब नेपाली काङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र हटाइयो, यो मुलुकमा राजतन्त्र टिक्न नसक्ने अवस्था पनि आयो। आज काङ्ग्रेस भनेको त्यो पार्टी हो, कसैसँग नजुझेर, कसैसँग नडराएर अगाडि आफ्नो कार्यकर्ता, आफ्ना नेता र सबैलाई एक ठाउँमा लिन सक्ने के भने पार्टीको रूपमा पनि आज त्यो पार्टी हो। म आग्रह गर्न चाहन्छु, आज देशको राजनीति अत्यन्तै गोलमाल अवस्थाको छ। वास्तवमा मलाई भन्नुहुन्छ भने मैले धेरै बुझ्न सकेका छैन आज के भइरहेको हो त। म आदरणीय नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्न चाहन्छु कि एउटा झुन्डले ठुलो एउटा के भने एउटा र्याली निकाल्यो भन्दैमा आज डराएकै हो त? आज मुलुकको परिस्थिति त्यही हो त? होइन भने हो के त? आज कसैले सानातिना जुलुस निकाले, अलिकति कसैको जुलुस ठुलो गुना बन्न बित्तिकै मुलुकमा के अप्ठ्यारो हो त, के परिस्थिति हो त? आज किन भन्न सकिरहेका छैनौँ? आज त्यो के कारणले भइरहेको छ? आज कसले चलाइरहेको छ? किन यो स्थिति आयो मुलुकको? मलाई लाग्छ आज गिरिजाप्रसाद कोइराला भएको भए औँलो ठड्याएर उहाँले भन्न सक्नुहुन्थ्यो, आज मुलुकको स्थिति यो हो, आज मुलुकलाई यो ठाउँबाट यो ठाउँमा ल्याउनका लागि यो स्थिति आइरहेको छ, चाहे यो षड्यन्त्र हो कि के हो, यसको पर्दाफास गिरिजाप्रसाद कोइराला गर्न सक्नुहुन्थ्यो। आज म हेरिरहेको छु नेपालको आकाशमा, नेपालको नेपाली राजनीतिमा त्यो व्यक्तित्व छ कि छैन? आज मुलुकको स्थिति के भइरहेको छ? आज त्यतातिर हामीले सोच्ने कि नसोच्ने? आज गिरिजाप्रसाद कोइरालासँग ताकत थियो, गिरिजाप्रसाद कोइराला आफैमा एउटा शक्ति हुनुहुन्थ्यो, उहाँमा ताकत थियो, उहाँसँग वास्तवमा सबै भारतीय संस्थाका जुझारु साथीहरू हुन्थे, उहाँसँग सबै शुभचिन्तकहरूका, शुभचिन्तक संस्थाहरूका जुझारु नेता हुन्थे। मेचीदेखि महाकालीसम्मका हजारौँ हजार लाखौँ लाख कार्यकर्ताहरू काँधमा काँध हालेर मर्न तयार हुन्थे। उहाँले आँट गर्नुहुन्थ्यो, पार्टीको परिस्थिति लिनुहुन्थ्यो। आज मलाई लाग्छ नेपाली काङ्ग्रेस जति कुरा गरे पनि आज सेलाएको जस्तो छ, आज अरूको मुख ताके जस्तो छ। यो परिस्थिति कदाचित हुनु हुँदैन भन्ने कुरा म आज सबै साथीहरूको अगाडि र नेताहरूको अगाडि पनि म राख्न चाहन्छु। त्यसैले आज जसले हिक्मत गर्यो, जसले परिस्थिति बनायो, उही नेता हुने समय र परिस्थिति हो। त्यसैले म आज के भने मञ्चमा बसेका आदरणीय नेताहरूलाई भन्न चाहन्छु, हिक्मत गर्नुहोस्, परिस्थिति तपाईँहरूको पक्षमा आउँछ, परिस्थिति हाम्रो पक्षमा आउँछ। गर्न नसकिने कुरा केही छैन, तर डराएर कुरा लुकेर बस्यौँ भने भोलि।
जसरी अरूले कुरा गर्छन् म त्यो पक्षमा छैन। जबसम्म हामीले आफैलाई समीक्षा गर्दैनौँ तबसम्म न इतिहासको सम्मान हुन्छ, न नेताहरूको सम्मान हुन्छ, न हामी सही गन्तव्यमा जान सक्छौँ। यो देशलाई आजलाई हामी जे बोलिरहेका छौँ, जे गरिरहेका छौँ, हाम्रोले जे प्राप्त गर्यौँ, चाहे राजा त्रिभुवन हुन्, चाहे राजा महेन्द्र हुन्, चाहे राजा वीरेन्द्र थिए, चाहे हामी, त्यो सबै प्राप्त गर्ने लडाइँको अगुवा आदरणीय कृष्ण प्रसाद कोइराला हो, जो त्रिपुरेश्वरको बन्दीगृहमा उहाँले आफ्नो देहत्याग गर्नुभएको थियो। न उहाँको सम्झना छ आज, न उहाँ शहीद हो, न यहाँ राष्ट्रिय विभूति हो। हामीले जसले हामीलाई आँखा खुलायो, जब उसैको हामी सम्मान गर्न सक्दैनौँ भने हाम्रो सम्मान कसले गर्ने? आन्दोलन यहीँबाट सुरु हुनपर्छ, तब इतिहासले हामीलाई सम्मान गर्छ। दोस्रो, आदरणीय गिरिजाप्रसाद कोइराला, बीपी कोइराला हुनुहुन्थ्यो, अरू नेता सुशील कोइरालाहरू हुनुहुन्थ्यो। आदरणीय सुजाता कोइरालाले जनतन धान्नु भएको रहेछ। मेरो मनमा यति धेरै पीडा छ कि सुजाता कोइरालाले उपप्रधानमन्त्री हुँदा वा बीपीको छोरी भनेर आलोचना खप्नुभयो, तर उहाँले आजभन्दा 18 वर्ष पहिले आफ्नो आमाको नाममा भए पनि त जलनको हस्पिटल बनाउनु भयो रहेछ नि। आजसम्म नेपाल छ, यति धेरै प्रधानमन्त्री बने, मन्त्री बने, नेता बने, न जलन हस्पिटल बनाउने यिनले माग गरे, न यिनले त्यो पीडित व्यक्तिहरूलाई देखे। त्यसकारण म सुजाताजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म दुखी छु। आन्दोलनकारी साथीहरू, आन्दोलनमा जाँगर र जोस हुनुपर्छ, आन्दोलनमा निम्ति त्याग र समर्पण हुनुपर्छ। गिरिजाप्रसाद कोइरालाको 15औं स्मृतिमा गिरिजाप्रसाद कोइरालाले देह त्याग गरेको घर आज सुजाताजीले बेच्नु पर्यो नि। नेपालको राजनीति गर्नेहरूले, इतिहास पढ्नेहरूले संसारमा कुनै त्यत्रो ग्रेट मान्छे मरेको ठाउँको घर बेचिन्छ? हिम्मत गरेन। गिरिजाप्रसादको घर हामी फर्काउँछौँ, सुजातालाई समस्या परेछ, हामी चन्दा उठाएर त्यो घर ल्याउँछौँ भनेर भन्न सकेन। तब पो इतिहासको प्रतिनिधित्व हुन्छ, इतिहासको गौरव हुन्छ। त्यसकारण हामीले फरक तरिकाले सोध्नुपर्छ साथीहरू। आज देश यो अवस्थामा छ, बीपी कोइराला भनिएको छ, गिरिजाप्रसाद कोइराला भनिएको छ, कृष्ण प्रसाद कोइराला त भुल्यौ भुल्यौ सिद्धियो भनिरहेको छ। त्यसमा चढेर हामी अगाडि जान खोजेका छौँ, तिनका नाम लिएर पद लिन खोजिरहेका छौँ, तर तिनी कहाँ हराइरहेका छन्? कुमार र कार्तिकको मात्रै पूजा गरेर हुन्छ? कुमार र कार्तिकको बाउ त शिवजी होला नि, शिवको पूजा गर्न पनि देवका पनि देव महादेव, कस्तो कुरा नबुझेको? त्यस कारण यी कुराहरू बुझ्नुपर्छ। हामीलाई त जहाँ ताली पिट्ने पनि छैन, एकैछिन बस्ने पनि छैन, आन्दोलन गर्नेहरू कहाँबाट आन्दोलन हुन्छ? उनीहरूले ल्याइदिएका थिए यहाँसम्म प्रजातन्त्र। म त वास्तविक भन्नुहुन्छ भने बलबहादुरजीकै त्यो बेलाको त्यो 36 सालको त्यो जोचा जहाँ, त्यो जेल बसाइ, त्यो ठेनुकामा बसाइ, चिसोमा ठेनुकामा बस्दा इनर्जी हुन्थ्यो नि, इनर्जी दिन पर्यो नि, इनर्जी हुन पर्यो नि। मुलुक बनाउने, मुलुकमा लड्ने, देश बनाउने इनर्जी हुन पर्दैन। यत्रो संविधान बनायौँ, महिला भन्यौँ, जनजाति भन्यौँ, दलित भन्यौँ, भाग बन्न पाएपछि आफ्ना मान्छेलाई ल्याउने त संविधान भयो नि। सधैँ हामीलाई पर्खिन्छ समाजले, समयले पर्खिन्छ। त्यस कारण बोल्न पर्यो जनताको बारेमा, देशको बारेमा, इतिहासको बारेमा, जसले हामीलाई करेन्ट दिए, इन्जेक्सन दिए, हामीलाई लड्नका निम्ति आजसम्म आउन इन्जेक्सन दिए, यिनको सम्मानमा यत्र सभापतिहरू हुनुहुन्छ, पूर्व सभापतिहरू हुनुहुन्छ, पूर्व मान्यहरू यहाँ हुनुहुन्छ, जसले हामीलाई यो ठाउँमा पुर्याउनु भएको। तिनीहरू के गर्दैछन्, तिनीहरूले के त्यसको अवस्था के छ भन्ने नसोधिकन कसरी इनर्जी आउँछ? यो कुरा नयाँ पुस्ताले सोध्नुपर्छ, नयाँ पुस्ताले बुझ्नुपर्छ। यही कुरा हो सबैभन्दा ठुलो कुरा। आज यत्रो प्रजातन्त्र हामीले शासन गऱ्यौँ त, देशमा शासन गरेनौँ, मन्त्री भयौँ त, आफ्नो मन लागेकोलाई मन्त्री बनाएको होइन, आफ्नो मन लागेकोलाई टिकट दिएको होइन, तिनले के परिवर्तन गरे? ठुला वरिपरि गरिब राखेर बिचमा ठुलो घर बनाउने भन्दा वरिपरि गरिबको ठुलो घर बनाएर आफ्नो घर बनाए भए आज हामी कहाँ पुग्थ्यौँ? यही हो कुरा। आज सडकमा 10-15 हजार मान्छेको जुलुस लिँदा हामी किन तर्सिरहेका छौँ भन्दा हामीसित त्यही खोट छ, त्यहाँ कमजोरी छ, हामीले बदमासी गरेका छौँ, त्यसकारण हामी डराइरहेका छौँ। हामी किन डराएका छैनौँ? हामीले जीवनमा कुनै गल्ती गरेका छैनौँ। हामीले यो काङ्ग्रेस बनाउन सक्छौँ, यो प्रजातन्त्रको रक्षा गर्न सक्छौँ, त्यसकारण हामीले कुनै खोट छैन, त्यसकारण हामी डराएका छैनौँ, हामी यो काङ्ग्रेसको नेतृत्व पनि गर्न सक्छौँ। यति कुरा न त्यो हिम्मत हुनुपर्छ, त्यो शैली हुनुपर्छ, नत्र कहाँबाट चल्छ? म यहाँ किशोर नेपालजीलाई देखेको छु, कहाँ गइसक्नु भयो? बिपीको बेलादेखि कुरु कुरु लेखिरहन्थ्यो, हामीले केही देखेनौँ, हामीले केही दिएनौँ। त्यस कारण साथीहरू, दुईवटा कुरा हामीले के गर्ने त? बन्न त बनेन, नबनेको पनि होइन, तर हामीले इनर्जी दिन सकेनौँ नि, बन्न सकेनौँ। यो के हो त गर्ने? बोल्छौँ मात्रै, के हो त समाधान? तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यो समाधान पनि हामीसित छ। अहिलेको समाधान के हो त? कार्यकर्ताले गर्ने के हो त? किशोर सुरेश मल्लले भने चाहिँ आन्दोलन गर्ने के हो त? के हो आन्दोलन भन्दा आन्दोलन हो अलेक्जेन्डर र ग्रेट विश्व साम्राज्य प्राप्त गर्नका निम्ति भारतसम्म आएका थिए। भारत किन आएका थिए भन्दा त्यो सम्राट बन्नलाई भारतमा आएका थिए आफ्ना सेनासँग। भारतमा आइसकेपछि त्यहाँका महन्तहरूले मोक्ष प्राप्त गर्छन् रे, मोक्ष प्राप्त गर्ने बाटो देखाइदिन्छन् रे भन्न आएका थिए। तिनी आए, सेनाहरूले महन्तलाई खोज्न हिँडे। सुन्दाखेरि त्यहाँ एउटा रुख पनि दारी पालेको एउटा व्यक्तिलाई देखे सेनाहरूले, भने ए महात्मा, तपाईँ मसित हिँड्नुहोस्, तपाईँलाई हाम्रो राजा अलेक्जेन्डरले बोलाएको भन्दा के मतलब महन्तलाई? उनले म जाँदिनँ भने, तिम्रो टाउको काटेर लिएर जान्छन् भने, मेरो टाउको काटेर के हुन्छ? मैले मेरो टाउको काट्यो भने मेरो सोच तिम्रो राजाकोमा पुग्दैन। उनीहरू डराए, फर्केर गए। राजा अलेक्जेन्डर आए, आएर महन्तलाई अगाडि उभिएर भने, ए महन्त, उनलाई के मतलब? राजा हो कि अलेक्जेन्डर होस् कि धनी होस् कि के मतलब महन्तलाई? सुनेन। ए महन्त भने सुनेन। तेस्रोचोटि चिच्याएर भने, हे महन्त, उनले आँखा खोले। खोल्दाखेरि अलेक्जेन्डरले भने, हे महन्त, मलाई मोक्ष जाने बाटो बताइदेऊ। महन्तले अलेक्जेन्डरलाई भने, हे म अलेक्जेन्डर, विश्वको महाराज, तपाईँ मसित आउनुभएको छ, तर तपाईँ मूर्ख घोडामाथि चढ्नु भएको छ। पहिला त मूर्ख घोडामाथि जमिनमा झर्नुहोस्, जमिन टेकेपछि मोक्ष प्राप्त गर्ने बाटो देखाइदिन्छु भन्नु। बौद्धल आयो, प्रजातन्त्र आयो, यति धेरै मान्छे मरे, यति धेरै जवानी गयो, यिनी त सम्पत्तिको, पदको, नातापाताको, घरको मूर्ख घोडामाथि चढे। त्यसकारण आज यो दिन आयो। आज कार्यकर्ताले गर्ने के हो? यी सम्पत्तिको, पदको, महत्त्वाकांक्षाको घोडामाथि चढेकाहरूलाई जमिनमा झराउनुहोस् काङ्ग्रेसको समाजवादमा, तब नेपाली काङ्ग्रेसले अगाडि बढ्न सक्छ, नत्र सक्दैन। जो पाइ नेता भन्छ, म त तपाईँहरूलाई भनिदिन्छु, म अहिलेसम्म पुच्छर हुँ। मैले बल्ल बुझेँ पुच्छरको काम माखा दबाउने रहेछ। अब म हरेक साथीहरूलाई भन्छु, टाउको बन्नुहोस्, तब प्रतिस्पर्धा हुन्छ र मुलुक बन्छ, नत्र मुलुक बन्दो रहन्छ। कसैलाई घमण्ड छ भने धेरै घमण्ड नगर्नु। आज यो गिरिजाप्रसाद कोइरालाको सहन त्यसै राजा भइन्छ भने जङ्गलको राजा सिंह त्यसै भएको हो। निरन्तर लाएको लाई लाएको लाई लाएको लाई गर्छ र जङ्गलको राजा सिंह भएको। गिरिजाप्रसाद त्यसै भएका हुन्, निरन्तर लाएको लाई लाएको लाई लाएको गई र विघटन भएको संसदलाई पुनर्स्थापना कसले गर्छ भनेको थियो? आखिर यहाँ भयो नि, निरन्तरताले, तिम्रो अठोटले, तिम्रो लगनशीलताले बल्ल तिम्रो सफलता हासिल गर्छ। यो कुरा बुझ्नु होला। त्यसपछि घमण्डले हाम्रा नेताहरू, त्यो घमण्ड, त्यो अहमता मैले जे गरे पनि हुन्छ, मैले जसो गरे पनि हुन्छ, सही मान्छे छान्न पर्दैन। सही व्यक्ति नभइकन मुलुकको अगाडि बढ्छ? वरिपरि दास राखेर दिमागको प्रतिनिधित्व हुन सक्दैन, मुलुकको प्रतिनिधित्व हुन सक्दैन। एउटा काफी मुलुकको परिवर्तनका निम्ति एउटा व्यक्ति काफी छ। त्यसकारण तपाईँले सही व्यक्ति छान्न सक्नुपर्छ, नत्र हामी अगाडि बढ्न सक्दैनौँ। झुन्डले परिवर्तन हुन सक्दैन, विचारले परिवर्तन हुन सक्छ। भीममा एउटा अहमता थियो, कति सय हात्ती बराबरको भीम हात्ती बराबर थियो। उनी आउँदै थिए, बाटोमा बाँदर पल्टिरहेको थियो, बाँदर उसले पुच्छरले बाटो छेकिरहेको थियो। त्यति बेलाको चलन रहेछ, नागेर जानु हुँदैन भन्ने चलन रहेछ। भीमले बाँदरलाई भने, ए बाँदर, तिमी पुच्छर हटाइदेऊ, म बाहिर जान छ। बाँदरले सुन्दै सुनेन। फेरि दोस्रोचोटि भने, ए बाँदर, यो हटाइदेऊ। हाम्रो नेता जस्तै त उनले हुक्ने शक्ति के हो के थाहा छ र?
हटाऊ भन्यो, उसले सुन्दै सुनेन। तेस्रोचोटि ए बाँदर पुच्छर हटाउने कि मैले ठिक गरौँ भन्यो। भन्दा हनुमान बाँदरले भने, हे भीम, हे कुन्ती पुत्र भीम, मैले धेरै दिन भयो खाना नखाएको, म बुढो हुँ, म कमजोर छु, मैले मेरो पुच्छर हटाउन सक्दिनँ, भीम तिमी हटाएर जाऊ उनले भने। र भीम बलवान शक्तिशाली, हाम्रा नेता पनि त्यतिकै शक्तिशाली छन्, नभएको भए आफ्ना मान्छे राख्दै किन यिनीहरू शक्तिशाली छन् नि त यिनीहरू त। त्यसपछि भीमले बाँदरको पुच्छर समाउन गयो हटाउनलाई, पुच्छर त चल्दै चल्दैन, हट्दै हट्दैन। बल्ल भीम चाहिँ ढसङ्ग भए, हे बाँदर, यो बाँदर रूपी रूप तपाईँ को हो भन्दाखेरि बाँदरले भने, तपाईँको रूप देखाइदिनुहोस्, तपाईँ को हो भन्दाखेरि बाँदरले भने, म हनुमान हुँ, आफ्नो रूप देखाए। म यति तिमीलाई किन गरेको भन्दा तिमीले बुझ, जे देखिन्छ त्यो सत्य हुँदैन। यही पाठ पढाउनका निम्ति मैले यो रूप धारण भनेको भने। त्यसले तपाईँहरूले जे देखिराख्नु छ, जे बुझिराख्नु छ, यो तालले सत्य हुन सक्दैन। त्यसकारण आज प्रतिबद्धता व्यक्त गरौँ। गिरिजाप्रसाद कोइरालाको 15औं स्मृति दिवसका दिन हामी यो प्रजातन्त्र बचाउँछौँ, यो विधिको शासन बचाउँछौँ, हाम्रा नेताहरूलाई सम्मान गर्छौँ, इतिहासमाथि गर्व गर्छौँ भनेर आज प्रतिबद्धता व्यक्त गर्ने चिज वा ठाउँ हो, दिन हो आज। त्यसकारण आदरणीय सुजाताजीले बोलाउनु भयो। हामी हिजो निरन्तर गिरिजाबाबुसित, गणेशमानजीसित, कृष्णजीसित देशभरि यही विचार लिएर हिँडेका सबै साथी हौँ। त्यति मात्र होइन, हामीले बुझौँ, म 2036 सालमा बीपी कोइरालासित पाल्पाको धवल पुस्तकालयमा सँगै छु। जन्मसङ्ग्रहमा हामी पराजित भयौँ। त्यो बेला बीपी कोइरालाले राजासित प्रस्ताव गर्नुभयो, एउटै देशभरि एउटै चिन्ह देऊ र वर्गीय सङ्गठनको सदस्यता हटाइदेऊ, लिनपर्ने बाध्यता हटाइदेऊ, हामी चुनावमा भाग लिन्छौँ। मानेन, अहम गरे, घमण्ड गरे, अन्तत के भयो? नेपाल गणतन्त्र बन्गयो। त्यस कारण एकले अर्काको विचारको सम्मान गरौँ, त्यसले निकास दिन्छ। यही सबै पेरिफेरीभित्र गिरिजाप्रसाद कोइराला हुनुहुन्छ। गिरिजाप्रसाद शान्तिको प्रतीक हो। यति ठुलो हिंसा, यति ठुलो हातबाट गिरिजाप्रसाद कोइरालाले मुक्ति दिलाउनु भएको मलाई भन्दा धेरै बलबहादुरजीलाई थाहा छ। आज हामी गिरिजाप्रसाद कोइरालाको झन्डा हामी अझै बोक्न तयार छौँ। हाम्रा हातहरू खुट्टाहरू थाकिएका छैनन्, तर आफ्नो सम्मान गुमाएर त्यो झन्डा बोकिरहन्छन् भन्ने कुरा होइन। यति कुरा बुझ्नुपर्छ। सुजाताजी, हजुरलाई एकदम धन्यवाद, आभार, बोलाउनु भयो। साथीहरू सबैलाई जय नेपाल।